साथीहरु, जे पर्ला पर्ला भनेर हेर्नु, आज चाहिँ बिहानको घाम खान बसियो हैन, भिटामिन डी खानु पर्यो भनेर यो घामले अनुहारमा पोतो आए पनि आओस् भनेर हैन, यसरी आनन्दले चाहिँ चिया खाएर हैन, अनि यसरी बसियो। ल टाइम बितिसक्यो, जे बिते नि बितोस् आ भनेर यो त सधैँ काम सधैँ काम, काम भन्दा बाहेक उठ्ने बित्तिकै चुलो चुलो भयो, चुलोपछि फेरि अफिसतिर दौडिनु पर्ने। आज त लु त जे पर्ला पर्ला भनेर हेर्नु, झ्यालबाट घाम आइरहेछ, सोफामा बसेर आनन्दले यसो टिकटक चलाउँदै आफ्नो मी टाइम युज गरिरहेको छु म त। जे पर्ला पर्ला भनेर लु बिते बित्छ भनेर यसो टिकटकमा भिडियो हेऱ्यो, यसो घाममा हेऱ्यो, यसो गर्यो, अनि यसो तपाईँहरूसँग सेयर गरौँ भनेर क्या, जे पर्ला पर्ला टिकटक हेर, युट्युब हेर, यसो फेसबुक चलाऊ, यस्तो टाइम पनि चाहिन्छ क्या आफूलाई। बिहानको सुरुवात एकदम आनन्द हुन्छ। ल म चाहिँ एकछिन बसेँ, अब तपाईँहरू पनि यसो मिल्दाखेरि चाहिँ कम्ती पनि 5 मिनट चाहिँ बस्नु के। म चाहिँ एज अ साइकोलोजिस्ट भन्नुपर्दा, म आफू पनि साइकोलोजिस्ट हो नि त, त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भने आफूलाई मी टाइम दिनुपर्छ। भ्याइँदैन, भ्याउन त भ्याइँदैन नि त, तर पनि 5 मिनट पनि दिनु कस्तो आनन्द हुन्छ, दिमाग फ्रेस हुन्छ। किनभने यो हतार हतारको जिन्दगीमा हामीले आफूले आफूलाई ख्यालै गरेका हुँदैनौँ के। अनि एटलिस्ट 5 मिनट पनि यो त मैले मलाई दिएको समय हो नि भन्ने महसुस भयो भने दिमागै सन्चो हुन्छ, आनन्दित हुन्छ। तपाईँहरू पनि दिनु है, अनि कस्तो फिल हुन्छ भन्नु है मलाई कमेन्ट र म्यासेजमा।